फाइनल्ली काठमाडौँबाट घर जाने दिन नै आयो। हेलो फ्यामिली, के छ? सबैजना आरामै सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु र आज चाहिँ हामी काठमाडौँबाट फर्किँदैछौँ। र आज नाइटमा हाम्रो दिदी पनि हेर्न, आज हाम्रो नाइटमा हाम्रो दिदी पनि आउनुभएको थियो र अब चाहिँ
धुलो।
सो फाइनल्ली अहिले चाहिँ हामी चाहिँ नास्ता खाने ठाउँमा पुगिसकेका छौँ। मलेखुबाट अलिकति टाढा यस्तो रहेको छ ठाउँ चाहिँ, चितवन स्टाफ होटल। अनि यही हाम्रो हाइस चाहिँ, जय गणेश। अनि अहिले चाहिँ साँझ हुन लागिसक्यो क्या, बेलुका हुन लागिसक्यो। अनि कतिखेर पुगिन्छ थाहा छैन, लास्टै राति नै हुन्छ होला। अनि यताको भ्यू चाहिँ हेर्नु यस्तो छ। यस डाँडा काँडाले दामी देखेको छ। यताबाट गाडीहरू आउँदैछन्, हामी चाहिँ यही बाटो हो जाने, यतैबाट जाने हो। अनि यस्तो छ अहिलेको यताको भ्यू चाहिँ, यताबाट आएको सर्रक्क लाएर। अब त्यही हो, बेलुका पुग्छौँ। अब दिदी चाहिँ नास्ता लिन जानुपर्छ, के लिएर आउनुहुन्छ, चटपट कि चिसो केही लिएर आउनुहुन्छ होला। अनि त्यही खाने र त्यही खाने हो। भोक त लागेको छैन, पेट फुल छ। उता सबै खानेकुराहरू खाएर जाम भएर यति हैरान भएर यार, हाम्रो जाम त लास्टै लास्ट जाम भएर लास्ट डुबा पाइयो यार। एकछिन त गर्मीले उकोसम्मको सबै भिजेछ, पछाडि जम्मै भिजेछ, हावा नि चल्दैछैन, ठाउँमा उभिएर कहाँ हावा आउँछ त नि, लास्ट गर्मी भएर। अनि अहिले चाहिँ फाइनल्ली अनि खाजा नास्ता खाने ठाउँमा ल्याएको छ। अनि सबैजना छ, दिदी पनि छ। अनि त्यसपछि खाएर चाहिँ हामी जानेछौँ, त्यही हो। अनि अझै म देखाउँछु, अझै छ, अझै यहाँबाट 100 किलोमिटर होला हाम्रो घरदेखि, 100 किलोमिटर त होला, 100 किलोमिटर त। अनि त्यहाँ पुगेपछि अनि बल्ल देखाउँछु म, नारायणी पनि देखाउँछु, पुल, नारायणीको पुल कस्तो लाग्छ हेरिदिनु, बाटोमा रोक्दाखेरि म देखाइरहेको हुन्छु। त्यो भिडियो लास्टसम्म हेरिराख्नु होला, त्यही भन्न चाहन्छु म चाहिँ। अब त अहिले चाहिँ म चाहिँ केही खानेकुराहरू खान्छु है। अहिले चाहिँ खानेकुराहरू खाएर अनि त्यसपछि अहिले उता बाटोतिर फेरि देखाउँला। ल्याउनु भयो दिदी, भन्नु त के के ल्याउनु भयो?
रोटी अनि चटपटे।
ल, ठिक छ। अब चाहिँ हिँड्छ होला है गाडी चाहिँ। ड्राइभरहरूले खाँदैछन्, अहिले खाएपछि हिँड्छ बल्ल।
Thank you.
के खाएको दिदी? अब कता रोक्छ नि त्यही भएर फेरि गराउँदैछौँ।
रोक्न एकछिन, यो खाएर अनि रोक्नु।
अन्त खा।
खै त चम्चा?
वहीँ छोडिस्, जा लिएर आइज।
जा त लिएर आइज, छिटो जा जा जा।
जा।
ऊ त्यहीँबाट लिएर आइज, जा। रोक्न एकछिन।
म त्यहीँको लिएर आउँछु। नारायणघाट पनि पुग्यो, तर एकदम बेलुका भइसक्यो कि लास्टै राति भइसक्यो नारायणघाट पुग्दासम्म यार। घर त बेलुकै हुन्छ होला सायद। अझै कति टाइम लाग्ने हो केही थाहा छैन, लगभग 8-9 बजीतिर पुगाउँछ होला सायद। सो फाइनल्ली हामी चाहिँ घर पनि पुगिसक्यौँ दिदी र म। अनि घर आउने बित्तिकै हेरेको के पाइरहेछ भनेको त हेर्नु त, मिट। भाउजूले त मासु पो पकाएर आउनु भएको छ त। अनि म चाहिँ अब भिडियो पनि यतैतिर एन्ड गरिदिने विचार गरेँ। अब त्यही हो, Thank you for watching this video. यदि भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.